नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। हामी अहिले प्र्याक्टिस मेक्स पर्फेक्ट अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ। आज तेस्रो दिन र हामी टेन्स चेन्जको बारेमा पढ्छौँ। टेन्स चेन्ज अर्थात् यसलाई ब्याक सिफ्टिङ पनि भन्छ, त्यसको बारेमा हामी पढ्दैछौँ। जस्तो ब्याक सिफ्टिङको नियम के हो त? रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने, जस्तो सेड, टोल्ड जस्तो पास्ट टेन्समा छ भने हामी इन्भर्टेड कमाभित्रको भर्बलाई चाहिँ के गर्छौँ, एक कदम पछाडि लैजान्छौँ। त्यो मेन भर्बलाई एक कदम पछाडि, इन्भर्टेड कमाभित्रको भर्बलाई, मेन भर्बलाई हामी टाइममा ब्याक गर्छौँ। त्यसकारण यसको नाम ब्याक सिफ्टिङ भएको। जस्तै हेरौँ, she said to me I love films. यहाँ said to me, said past tense भयो। पास्ट टेन्स भएको हुनाले त्यो इन्भर्टेड कमाभित्रको I love छ नि, त्यसलाई पनि के गर्नु पर्यो हामीले, पास्ट टेन्स ब्याकमा लैजानु पर्यो, पास्ट टेन्स गर्नु पर्यो। जस्तै she told me, said टुको ठाउँमा जहिले पनि टोल्ड गर्नुपर्छ। She told me that she loved films. अब सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लैजाने। जस्तो I go to school every day, Khushi said. अब यसलाई खुसी सेड पहिला अगाडि राख्नु पर्यो। खुसी सेड that गर्यो। आई भनेको खुसी हो, सी गर्नु पर्यो त्यसलाई। सी गोलाई वेन्ट। अब हामीले पढ्ने चाहिँ यति हो अहिले, गोलाई went, she went to school every day. अब प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस। जस्तो I am working tonight said Aagaman. अब यसलाई पहिला के गर्नु पर्यो, आगमन सेड that गर्यो। आई भनेको आगमन हो, he एमलाई was, he was working, to नाइटलाई that night. Aagaman said that he was working that night. अब प्रेजेन्ट पर्फेक्ट छ भने past perfect. I have finished my work she said. अब यसलाई सी सेड that गर्यो पहिला, अनि सी, आई भनेको सी हो, सी ह्याभलाई ह्याड गर्ने, सी ह्याड फिनिस्ड my वर्कलाई her work, she had finished her work. अब पास्ट सिम्पल छ भने पास्ट पर्फेक्ट। जस्तो I went to the market he said. अब यसलाई पहिला के गर्ने, he said that गर्यो, अनि आई भनेको ही हो, ही अनि वेन्टलाई ह्याड गन, यो चाहिँ सब्जेक्ट भयो, वेन्टलाई had gone, she had gone to the market. Inverted comma, comma हटायो अनि लास्टमा फुल स्टप। अब फ्युचर टेन्स will छ भने वुड गर्ने। जस्तो डाइरेक्टमा के हुन्छ त, I will meet you tomorrow Smarika said. अब यसलाई पहिला स्मारिका सेड that गर्यो, अनि आई भनेको स्मारिका हो, सी, अनि विललाई वुड, विलको past tense would, would meet them टुमोरोको the next day, would meet them the next day. अब धेरैवटा स्टेटमेन्ट रिपोर्ट गर्नु पऱ्यो भने के गर्ने भने पनि, जस्तो अहिलेलाई दुईवटा मानौँ न, दुईवटा चाहिँ स्टेटमेन्ट रिपोर्ट गर्नु पऱ्यो भने पहिलोमा द्याटले जोड्ने अनि दोस्रोमा and that, that and that, होइन। जस्तो I am busy एउटा स्टेटमेन्ट हो, अर्को I can't कम दोस्रो स्टेटमेन्ट, he said गर्यो। अब पहिला अगाडि राख्ने he said अगाडि राख्यो, he said that he was busy. अब अर्को स्टेटमेन्ट जोड्नलाई एन्ड that राख्ने, and that he could not come. अब अर्को मल्टिपल स्टेटमेन्ट रिपोर्ट गर्ने अरू पनि तरिका छ। जस्तो अब एडेड that थप्ने, भर्ब नै अर्को थप्ने होइन, एडेड that, अथवा अझ त्योभन्दा नि बढी अर्को स्टेटमेन्टहरू आयो भने फर्दर एडेड that गर्ने, ताकि फ्लो एउटा मेन्टेन हुन्छ, एकनासले प्रवाह, धारा प्रवाह बगेको जस्तो हुन्छ हाम्रो वाक्य। जस्तो Mister Joshi stated that it was a ceremony and he added that, थप्यो अब, and he added that it was performed for girls between ages 5 to 9. अब अरू उपयोगी भर्बहरू जस्तै सधैँ सेड that, टोल्ड that किन गर्ने भनेर यदि हामीलाई स्टाइल अलिकति फरक गर्न मन लाग्यो भने मेन्सन that गर्ने, उल्लेख गर्यो भनेर, एडमिटेड that गर्ने, स्वीकार गर्यो भनेर, एक्सप्लेन that, व्याख्या गर्यो भन्ने। जस्तै he mentioned that it was expensive and he admitted that his sister's band was playing for free. अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई रिपोर्टेड स्पिचमा लैजानुहोस्। 1. I live in a village, said the boy. 2. The children are sleeping, said the mother. 3. I have lost my keys, he said. 4. I went to the cinema, she said. 5. I will see you tomorrow, full stop.
I am very happy comma he said. यहाँ तल्लो 5 नम्बरमा दुईटा स्टेटमेन्ट छ। अब हामी 1 नम्बरदेखि चेन्ज गर्दै जाउँ। पहिला the boy said that गर्ने। The boy said that, I भनेको बोय हो, त्यसकारण आईलाई he गर्नु पर्यो। He लिभलाई के गर्ने? लिभड, पास्ट टेन्समा। The boy said that he lived in a village. टूमा the mother said that गर्यो पहिला। The mother said that अनि कमा इन्भर्टेड कमा हटाउनु पर्यो, the children गर्यो, आरलाई were, the children were sleeping, full stop, inverted कमाहरू हटाउने। अनि तिनमा he said that गर्यो पहिला। He said that अनि द्याट गरिसकेपछि इन्भर्टेड कमा हटायो। आई भनेको he हो, बोय he हो, त्यसकारण आईलाई he गर्ने। He ह्याभलाई had, he had lost my keys भनेको his keys, full stop, inverted comma हट्यो। अब चारमा सी सेड that गर्यो पहिला। सी सेड that, I भनेको सी हो, त्यसकारण सी गर्ने। सी वेन्टलाई ह्याड गन, सिम्पल पास्ट छ भने past perfect, had gone to the cinema, full stop, inverted comma हट्यो। अब पाँचमा he said that गर्यो पहिला। He said that अनि आई भनेको he हो, he विललाई वुड गर्ने, he would see, you भनेको me, he would see me टुमोरोलाई the next day, comma गर्यो। अनि अब अर्को पनि स्टेटमेन्ट छ, यसलाई एन्ड that गरेर जोडिदिए पनि हुन्छ, अनि एन्ड एडेड that थपे पनि हुन्छ। एन्ड एडेड that गर्यो। त्यसपछि आई भनेको फेरि he हो, एमलाई वाज गर्यो, he was very happy. अब संक्षेपमा अब हामीलाई टेन्स चेन्जमा दुईटा नियम सम्झे काम चलिहाल्छ। प्रेजेन्ट जति छ भने सम्बन्धित पास्टमा लैजाने, सम्बन्धित प्रेजेन्टलाई सम्बन्धित पास्टमा, प्रेजेन्टलाई पास्ट, बस यतिले धेरै काम गर्छ। अनि सिम्पल पास्ट छ भने नि पास्ट पर्फेक्ट, प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट, बस यो दुईटा नियमले काम गरिहाल्छ। अब धेरैवटा स्टेटमेन्ट जोड्नु पऱ्यो भने जस्तो पहिला दुईटाको मात्रै उदाहरण हेरौँ। पहिलोमा पहिलो स्टेटमेन्टमा द्याटले जोड्ने, दोस्रोमा एन्ड that गर्ने। अनि अब नयाँ सेन्टेन्स अरू थप्नु पऱ्यो भने फेरि he added that गर्ने, अझ अरू थप्नु पऱ्यो भने he further added that गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरो हेर्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्। र अर्को दिन हामी प्रोनाउन चेन्ज कसरी गर्ने भनेर हामी पढ्नेछौँ। धन्यवाद।